धोत्रिया चिया कमानमा आयोजित शहीद स्मारक खुल्ला फूटबल टुर्नामेन्टको दोस्रो क्वार्टर फाइनल दार्जिलिङ युनाइटेड बनाम बुङकुलुङ एफसी माझ भयो, जसमा 1 को विरुद्ध 3 गोल गरेर बुङकुलुङ एफसी सेमी फाइनलमा प्रवेश गरेको छ। आगामी 15 मार्चमा हुने तेस्रो क्वार्टर फाइनल खेल जीजेएमएस बनाम बालासन टी स्टेट माझ हुने जानकारी आयोजक समिति अध्यक्ष जीवन छेत्रीले दिएका छन्।
धोत्रिया यो स्पोर्टिङ अनि यहाँलाई जानकारी दिन लागिरहेछु कि आज जुन युनाइटेड भर्सेस बुङकुलुङ म्याच भिडन्त भइरहेको छ र मध्यन्तरसम्ममा बुङकुलुङले 2 गोल गरेर अगाडि छन् भने युनाइटेड दार्जिलिङ 1 गोल गरेर खेलिरहनु भएको छ र हाफ टाइम पछिको यो गेममा अहिले बराबर नै जस्तो भइरहेको छ, राम्रो खेलाडीको प्रदर्शन गरिरहेको छ। यसर्थ सम्पूर्ण सदस्यको तत्त्वावधानमा आयोजित लाठी भोन्डो प्रतियोगिता जुन भव्य रूपमा भइरहेको छ भने आगामी सप्ताह मणिराज स्पोर्टिङ बनाम जीजीएमएस म्याच दोस्रो क्वार्टर फाइनल खेलाइनेछौँ। यसर्थ सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी धोत्रे स्पोर्टिङ क्लबकोबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै आगामी सप्ताहमा पनि यसरी नै प्रदर्शन हेर्नका निम्ति सबैलाई हामी आमन्त्रित गर्न लागिरहेका छौँ। यसर्थ आजको यस म्याचमा धेरै दुईवटा टिमले रङ्गारङ्ग मचाइरहेको छ। यसर्थ सबैलाई हामी हार्दिक हार्दिक अभिनन्दन जनाउँछौँ।